नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् बडा दशैं अर्थात् नवरात्रको आठौं दिन दशैं घरवा पूजा कोठामा नौ दुर्गा मध्येकी सातौं कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गरियो। घर घरमा फुलपाती पनि भित्र्याइयो। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाउने प्रचलन। नवरात्रको आठौं दिन सैनिक मञ्च टुँडिखेलमा राष्ट्र प्रमुख र सरकारका प्रमुखहरूको उपस्थितिमा नेपाली सेनाद्वारा फुलपाती बढाई गरियो। दशैं घरमा हर्षोल्लासका साथ गोर्खा दरबारबाट फुलपाती ल्याएर काठमाडौँको हनुमान ढोका दशैं घरमा भित्र्याउने चलन। जेनजी पुस्ताले आन्दोलनका क्रममा राखेका माग अनुसार नै राजनीतिक दलका मुख्य नेताहरूलाई छिटो विदा गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको भनाई। सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग बनाएर स्रोत नखुलेका सबै सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्ने धारणा। पुराना पार्टीहरू अब पनि नसुध्रिए नयाँ आन्दोलन र नयाँ पार्टी जन्मने चेतावनी। अन्तर्राष्ट्रिय समाचारमा गाजामा हमाससँग युद्धविराम प्रस्तावमा इजरायल गम्भीरतापूर्वक विचार गरिरहेको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको भनाई। शान्ति सम्झौता भएमा हमासका सदस्यहरूलाई गाजा छोड्ने स्वतन्त्रता दिने स्पष्ट। पश्चिमी देशले प्यालेस्टाइनीको पक्षमा निर्णय लिएसँगै इजरायलमाथि युद्ध अन्त्य गर्न थप दबाव बढ्दो। र खेल समाचारमा विश्व माउन्टेन तथा ट्रेल रन च्याम्पियनसिपमा सुनमाया बुढाद्वारा 81 किलोमिटरको लामो दूरीको ट्रेल रनमा दोस्रो स्थान हासिल। 82 किलोमिटर लामो ट्रेलमा सुमन 32औं स्थानमा रहँदा मनकुमार 36औं स्थानमा। सरोकार प्राईम न्युज अब विस्तारमा। नेपाली सेनाले फुलपातीका अवसरमा सैनिक मञ्च टुँडिखेलमा फुलपाती बढाई गरेको छ।
The chief guest.
सेनाले सोमबार अपराह्न फुलपाती हर्ष बढाई समारोह गरेको हो। यस अवसरमा सेनाले राइफल र तोपबाट लहरे एवं एकट्ठा बढाई प्रस्तुत गरेको थियो। त्यस्तै सेनाको हेलिकप्टरबाट पुष्पवृष्टिका साथै फुलपाती बढाई समारोह 2082 देखिको banner प्रदर्शन गरिएको थियो।
Are Pilot Colonel Rachan Shrestha and Pilot Major Sushil Koirala.
समारोहमा सैन्य ब्यान्डबाट राष्ट्रिय धुन प्रस्तुत गरिएको थियो।
Likewise, in helicopter ALH, Pilot Colonel Prashant, Major Sharmila Khadka.
त्यस्तै इज्जत अर्पण कवाज विभिन्न गुल्मद्वारा बढाई मार्च पास्ट सहितको बढाई गरिएको थियो। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीगण लगायतका विशिष्ट व्यक्तिहरू सहभागी थिए। बडा दशैंको सप्तमी अर्थात् फुलपातीका दिन सेनाले हरेक वर्ष सैनिक मञ्च टुँडिखेलमा समारोहका बीचमा फुलपाती बढाई गर्दै आएको छ। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फुलपाती पर्व घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फुलपाती भित्र्याइएको छ। यसै अवसरमा काठमाडौँको हनुमान ढोकाको दशैं घरमा पनि फुलपाती भित्र्याइएको छ। गोर्खा दरबार स्थित दशैं घरबाट काठमाडौँको हनुमान ढोका दरबारका लागि पठाइएको फुलपाती दशैं घरमा भित्र्याइएको हो। तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहले काठमाडौँको हनुमान ढोका दरबारबाट राजकाज सुरु गरेदेखि वर्षेनी बडा दशैंको सातौं दिन गोर्खा दरबारको दशैं घरबाट सती पिपल स्थित फुलपाती चौतारासम्म फुलपातीको डोली दरबारका सुसारेहरूले बोकेर ल्याई त्यहाँबाट हनुमान ढोका दरबार पठाउने प्रचलन रहँदै आएको छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र अन्य नयाँ पलुवा समेत भित्र्याउने गरिन्छ। नव पत्रिकाको नामले समेत चिनिने फुलपाती नौ देवीको प्रतीकका रूपमा भित्र्याई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथै पूजा गर्ने वैदिक विधि रहेको छ। आश्विन शुक्ल प्रतिपदाका दिनमा वैदिक विधिपूर्वक घटस्थापना गरी जमरा राखेपछि सुरु हुने दशैं अर्थात् दुर्गाको सामाजिक चहल पहल भने फुलपातीको दिनदेखि नै बढ्ने गर्दछ।
बडा दशैं अर्थात नवरात्रको आठौं दिन सोमबार दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी सातौं काल रात्रि देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल सप्तमी अर्थात दुर्गा पक्षको सातौं दिन काल रात्रि देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा रहे पनि यस वर्ष चौथो तिथि वृद्धि भई आठौं दिनमा पुगेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। प्राणी मात्रलाई कालले नष्ट गर्दछ भन्ने विश्वास छ, त्यसैले काललाई पनि भगवती देवीले नष्ट गरिदिन्छन् भन्ने मान्यता रहेको पाइन्छ। यस्ती देवीको स्वरूपलाई कालरात्रि भनिन्छ। नवरात्रको पहिलो दिन असोज 6 गते सोमबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घटस्थापना गरिएको स्थानमा नौ दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत लगायतका देवी स्तोत्र पाठ समेत गर्ने गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्या र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउने गर्दछन्। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फुलपाती पर्वका अवसरमा धनकुटामा फुलपाती बढाई गरिएको छ। धनकुटाको निशान भगवती मन्दिरमा फुलपातीको अवसर पारेर मन्दिरबाट डोलीमा निशान बोकेर बजार परिक्रमा गरी त्यस पश्चात टुडी खेलमा विशेष पूजा आजा गरी फुलपाती बढाई गरिएको हो। धनकुटामा विक्रम सम्वत 1831 सालदेखि फुलपाती बढाई गरिँदै आएको छ। झाँकीसहित निशाना देवीमा अशोक, केरा, जयन्ती, हलेदो, बेलपत्र, धान, सामा, दारिम र माने लगायतका विभिन्न 9 प्रकारका वनस्पतिका साथै डोलीमा राखेर विशेष पूजा गर्ने चलन रहेको छ। फुलपाती बढाइमा नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीले सलामी दिएका थिए। नवरात्रभर दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत र अन्य देवी स्तोत्रको पाठ पारायण पनि गरिन्छ।
अलि भेट्छ।
बडा दशैंको सातौं दिन सोमबार मोरङका विभिन्न स्थानमा परम्परागत विधि अनुसार फुलपाती भित्र्याइएको छ। विराटनगरको जिल्ला अदालत प्राङ्गणबाट बाजागाजासहित सुरु भएको धार्मिक र्यालीले फुलपाती बढाई गर्दै नगरका विभिन्न भागको परिक्रमा गरेको थियो। फुलपाती भित्र्याउने क्रममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी दलले दशैंघर स्थित दुर्गा भवानीको मूर्तिमा सम्मान अर्पण गरेका थिए। दशैंघरमा राखिने परम्परानुसार उखु, अदुवा, बेलपत्र, दारिम, अशोक फूल लगायतका नव पत्रिका फुलपाती भित्र्याइएको हो। यसैबीचमा मोरङका विभिन्न शक्तिपीठमा पूजा आजाका लागि भक्तजनहरूको ठूलो भिड लागेको छ। विराटनगरको ऐतिहासिक काली मन्दिरमा सयौं भक्तजनले पूजा आराधना गरेका छन्। फुलपातीसँगै शक्तिपीठहरूमा पूजा आजा गर्ने भक्तजनहरूको भीडभाड बढ्ने परम्परा रहँदै आएको छ।
काठमाडौँको भीमसेन स्थानमा भीषण आगलागी भएको छ। सोमबार बिहान काठमाडौँ महानगरपालिका 20 भीमसेन स्थान स्थित मोहन शाहको घरमा रहेको कपडा गोदामबाट सुरु भएको आगोको कारण आधा दर्जन घर जलेका छन्। त्यस्तै नजिकै रहेको एउटा मन्दिरमा समेत आगो सल्किएको थियो। आगलागीको खबर प्राप्त गर्ने बित्तिकै उपत्यकाका तिनै जिल्लाका दमकलका साथै प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको सुन्दरी जल स्थित विपद व्यवस्थापनको टोली घटनास्थलमा पुगेको थियो। बिहान करिब 4 बजेबाट सुरु भएको आगलागी करिब 5 घण्टापछि नियन्त्रणमा लिएको थियो। आगलागीबाट भएको क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले मुलुकलाई असफलताबाट जोगाउनका लागि राजनीतिक दलको नेतृत्व युवाहरूलाई दिनुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा सञ्चारकर्मीसँगको छलफलका क्रममा भूषालले मुलुक अहिलेको अवस्थामा पुग्नुकै कारण मरणोपरान्त सत्ताभोगका लागि राजनीतिक दललाई कब्जा गरेर बसेका मुख्य नेताहरू नै रहेको भन्दै मुलुकलाई असफलताबाट जोगाउनका लागि नेतृत्व युवाहरूलाई दिनुपर्ने बताउनु भएको हो। अहिले पनि मुख्य राजनीतिक पार्टीहरूमा संस्थागत सुधारको परिणाममुखी पहल कदमी नदेखिएको उहाँले बताउनुभयो। उहाँले कुनै पनि बहानामा मुख्य नेताहरूले अहिलेको परिस्थितिलाई नजरअन्दाज गर्न खोजे मुलुकलाई अर्को चक्रबाट बचाउन नसकिने जिकिर गर्नुभयो। अब पनि दलहरू गम्भीर हुन नसके उनीहरू विरुद्ध युवाहरूको विरोध बढ्दै जाने र अराजनीतिक आपराधिक समूह तथा प्रतिगामीले खेल्ने ठाउँ पाउने पनि उहाँको भनाइ छ। उहाँले तत्काल त्रासदीपूर्ण सम्भावनालाई रोक्न वामपन्थी आन्दोलनका सबै इमान्दार राजनीतिक कर्मीहरूले तत्कालै सक्रियता लिनुपर्ने पनि धारणा राख्नुभयो।
हामीलाई यस्तो लाग्छ कि चाहिँ कहिलेकाहीँ लाग्छ नि त्यो नेता एउटा मात्रै खराब हो, वास्तवमा त्यस्तो छैन। अहिले राजनीतिक पार्टीहरू संरचनात्मक रूपले नै सङ्कटमा छन् र धेरैजसो पार्टीहरूमा त तिनीहरूको बहुमत जस्तो त्यहाँ सुधारको कुनै पनि प्रयत्न हुन नसक्ने जस्तो अवस्था आएको छ। एउटा ऊ छ कि सङ्कट परेको बेलामा, किन सङ्कट त सङ्कटमा छन् यिनीहरू, सङ्कट परेको बेलामा नेतृत्वलाई जोगाउनुपर्छ भन्ने भाष्य खडा गरिँदैछ। वास्तवमा यो सारा सङ्कट तिनीहरूले नै ल्याएका हुन् र यो मुलुकलाई आज यहाँ डुबाउने तिनीहरू नै हुन्। तिनको पक्षमा जनमत बनाएर अनि तिनीहरूले चाहिँ फेरि उकास्छन् भन्ने जुन भाष्य बनाइँदैछ यो एउटा घातक भाष्य बन्दैछ। यसले गर्दाखेरि चाहिँ यिनीहरू यहीँ रहिरहन्छन्। यिनीहरू रहिरहेर समाजमा यति धेरै बदनाम यी दलका नेताहरूलाई राखेर चाहिँ ती पार्टीले जनताको बिचमा जान सक्दैनन्। अनि अहिले नै तपाईँ देखिराख्नु भएको छ कि यो चुनावभन्दा अगाडि नै संविधान संशोधन गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिदेखि लिएर तमाम अलिकति पपुलर उसमा टिन्जमा भनौँ न पपुलिस्ट नाराहरू पनि गर्दैछन् र यो स्वर पनि बढ्दै जाने देखिन्छ। राजनीतिक पार्टीहरू जनतामा जान सक्दैनन् र समाजका पुराना परम्पराका राष्ट्रवादी भनिने शक्तिहरू चाहिँ अरू सामाजिक लफङ्गाहरूलाई जम्मा गरेर यिनीहरूले चाहिँ संविधानको विरुद्धमा गतिविधि सुरु गर्नेछन् र यो सबै तिनै नेताहरूलाई देखाएर समाजको ती नेताहरूका प्रतिको जुन आक्रोश छ त्यसलाई प्रयोग गरिरहनेछन् र यस्ता तत्त्वहरूले समाजमा काम गरिरहनेछन्। यी नेताहरूले आज त्यहीँ बसिरहे भने, यिनले यो छोडेनन् भने, यिनले पार्टीभित्र सुधार हुँदैछ भन्ने आशा देखाउन सकेनन्, दिएनन्, त्यसमा यिनीहरू तँगारो बनिरहे भने मुलुक निसन्देह अर्को द्वन्द्वतर्फ जान्छ, अनिश्चिततर्फ जान्छ र हामी असफल राष्ट्र हुनेतिर जान्छौँ। आखिरी पार्टीहरू आफै पुनर्गठित हुन् र ती पुनर्गठित पार्टीहरूसँग प्रोग्राम होस्, ती पार्टीहरूले घोषणा गरून् कि हामी यो 10 वर्षमा गरिने कार्यक्रमहरू यी हुनेछन्, यो 10 वर्षमा गरेका राजनीतिक अभ्यासको यिनीहरूले चाहिँ श्वेतपत्रहरू जारी गरून्, कहाँ राम्रो गरियो कहाँ नराम्रो गरियो भन्ने कुराको दुनियाँका सामु चाहिँ उनीहरूले आफ्नो आत्मसमीक्षा प्रस्तुत गरून् र यसरी आफूलाई सङ्गठित गर्दै नेपाली काङ्ग्रेस र अरू लोकतान्त्रिक शक्तिहरूको पनि पुनर्गठनका लागि र शुद्धिकरणका लागि यिनीहरूले हामीले सहयोग गरेर जानुपर्छ।
भूषालले मुलुकलाई नयाँ बिन्दुमा लैजान अहिले महत्त्वपूर्ण अवसर भएको समेत बताउनुभयो। दशैंको फुलपातीका दिन उपत्यकाबाट बाहिरिने सर्वसाधारणको संख्या बढ्दा विभिन्न राजमार्गमा सवारी चाप बढेको छ।
बीपी राजमार्ग, अरण्यको राजमार्ग, पृथ्वी राजमार्ग लगायतका राजमार्गमा सवारी जाम बढेको हो। बितेका 24 घण्टामा काठमाडौँ उपत्यकाबाट 1,11,000 सर्वसाधारण बाहिरिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार घटस्थापनादेखि फुलपातीसम्म करिब 5 लाख सर्वसाधारणले काठमाडौँ छाडेका छन्। अधिकांश सडकमा ट्राफिक जामले यात्रुलाई गन्तव्यमा पुग्न समस्या भएको यात्रुहरूले गुनासो गरेका छन्। ट्राफिक प्रहरीले आवश्यकता अनुसार सुरक्षाकर्मी परिचालन गरेर निर्बाध यात्राको व्यवस्था मिलाइएको जनाएको छ। विश्व माउन्टेन तथा ट्रेल रन च्याम्पियनसिपमा सुनमाया बुढाले दोस्रो स्थान हासिल गरेकी छन्। स्पेनको क्यान फ्राङ्कमा भएको प्रतियोगितामा सुनमायाले 81 किलोमिटरको लामो दूरीको ट्रेल रनमा दोस्रो स्थान हात पारेकी हुन्। बुढाले निर्धारित दूरी 10 घण्टा 23 मिनट 3 सेकेन्डमा पूरा गरिन्। सुनमाया पहिलो स्थान हात पारेकी अमेरिकी खेलाडी केटी सिम्ट भन्दा 26 मिनटले पछि परेकी हुन्। तेस्रो संस्करणको यस प्रतियोगितामा नेपालले ऐतिहासिक सफलता हासिल गरेको छ। विश्व माउन्टेन रनिङ एसोसिएसनले आयोजना गरेको प्रतियोगितामा पहिलो पटक विश्व एथलेटिक्स र International Association of Ultra Runners मिलेर सहकार्य गरेका थिए। प्रतियोगितामा 80 देशका 1700 धावक सहभागी भएका थिए। यो हालसम्मकै सबैभन्दा ठूलो सहभागिता भएको बताइएको छ। नेपाल एडभेन्चर रनिङ फेडरेसनले नेपालबाट सुनमाया सहित सुमन कुलुङ, साङ्गे शेर्पा र मनकुमार रोकायालाई प्रतियोगितामा सहभागी गराएको थियो। 82 किलोमिटर लामो ट्रेलमा सुमन 32औं स्थानमा र मनकुमारले 36औं स्थानमा रहँदै दूरी पार गरेका छन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।